हेलो साथीहरू नमस्ते, फेरि चाहिँ एसपी टेक्निकल नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। आजको मुख्य विषयवस्तु रहेको छ सशस्त्र प्रहरी बलमा चाहिँ असै र इन्सपेक्टरमा चाहिँ भ्याकेन्सी खुलिएछ, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखा हलचौक स्वयम्भू काठमाडौँ नयाँ भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2080 9 महिना 20 गते आज खुलेको छ। सूचना नम्बर 01/2080-81। यहाँ हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूह उल्लेखित पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्तिको लागि ध्याए बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाए पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फार्म बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। दरखास्त लिने मिति 2080 9 महिना 20 गतेदेखि 2080 10 महिना 21 गते सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको हकमा मात्र। दोबर दस्तुर बुझाइ मिति 2080 10 महिना 22 गतेदेखि 2080 10 महिना 28 गते कार्यालय समयमा। अब सम्पर्क मिति यहाँ हेर्न सक्नुहुन्छ र समय र स्थान। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका उम्मेदवारहरूले मिति 2080 11 महिना 2 गतेभित्र र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडका उम्मेदवारहरूले मिति 2080 10 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालय स्वयं उपस्थित भई सकलै दरखास्त फार्म बुझाउनु पर्नेछ। अब तपाईले के गर्नुहुन्छ भने अनलाइनबाट भर्नुहोस् या त्यो विभिन्न ट्रेडहरूको लागि भर्नुहोस्, त्यहाँ स्वयं आफूले चाहिँ सकल प्रमाणपत्रसहित लिएर जानुपर्ने हुन्छ। र सशस्त्र प्रहरी निरीक्षक मिति 2080 11 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक काठमाडौँ। त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षक मिति 2080 11 13 गते 11 बजे दरखास्त फार्म दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा। त्यस्तै विभिन्न ट्रेडका 2080 10 25 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक काठमाडौँ। अब यहाँ हेर्न सक्नुहुन्छ आवश्यक पदको सङ्ख्या साधारण समूह उपसमूह। अब सशस्त्र प्रहरी निरीक्षकमा यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 01/2080-81 खुलामा 54वटा छ, धेरै नै छ के इन्सपेक्टरमा। अनि त्यसपछि अमर अशक्त सन्ततिका लागि 4वटा छ, महिलाको लागि 8वटा र आदिवासी जनजातिको लागि 13वटा, मधेसीको लागि 11वटा। त्यस्तै गरेर तपाईको यहाँ दलितको लागि 7वटा र पिछडिएको क्षेत्रको लागि 2वटा गरी जम्मा तपाईको 99वटा यहाँ खुलिएको छ। त्यस्तै गरेर अब तपाईले यहाँ सशस्त्र प्रहरी सहायक निरीक्षक भन्दाखेरि तपाईले यहाँ असैको लागि हेर्न सक्नुहुन्छ 02 विज्ञापन नम्बर 2080-81 खुल्लामा 53वटा, अमर अशक्तमा 2वटा, महिलामा 8वटा र आदिवासी जनजातिमा 15वटा, मधेसीमा 13वटा, त्यस्तै दलितमा 6वटा र पिछडिएको क्षेत्रमा 1वटा, जम्मा 98वटा खुलाइएको छ। यहाँ अब परिचर भान्सेमा हेर्न सक्नुहुन्छ जम्मा तपाईको 65वटा भइहाल्यो। सशस्त्र प्रहरी परिचर कुचिकारमा 10वटा भइसक्यो, त्यस्तै सूचीकारमा 4वटा भइसक्यो, केशकतर्फ 4वटा भइसक्यो, चर्मकर्मीमा 5वटा भइसक्यो, सशस्त्र प्रहरी परिचर मालीमा 3वटा भइसक्यो। अनि जम्मा परिचरको सङ्ख्या गर्दाखेरि 50 अनि जम्मा 91वटा सिट खुलाइएको छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब दरखास्त कहाँ कहाँ दिन सक्नुहुन्छ त स्थानहरू यहाँ रहेको छ, कन्ट्याक्ट फोन नम्बर पनि छ यहाँ। अब सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचौक स्वयम्भू काठमाडौँमा तपाईले दिन सक्नुहुन्छ। मोबाइल नम्बर यता राखिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै सशस्त्र प्रहरी बल नम्बर 1 ब्रा वाहिनी मुख्यालय पक्ले सुनसरीमा छ। त्यस्तै तपाईको यहाँ सबै चाहिँ पढ्न सक्नुहुन्छ। बर्दिवास महोत्तरीमा पनि छ, पोखरा कास्कीमा छ, त्यस्तै चन्द्रौटा कपिलवस्तुमा छ, सुर्खेतमा छ, त्यस्तै गरेर कैलालीमा छ। एन्ड यता नम्बर पनि दिएछ, कन्ट्याक्ट गरेर केही जिज्ञासा लाग्यो भने सोध्न सक्नुहुन्छ। अनि सशस्त्र प्रहरी परिचरतर्फ पदका लागि सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचौक काठमाडौँमा छ, सम्पर्क नम्बर छ। सबै चाहिँ परिचरको लागि काठमाडौँमा नै भर्नुपर्ने हुन्छ। अब तपाईको यहाँ नियुक्ति हुनका लागि आवश्यक न्यूनतम योग्यता, अब कति पढे लेखेको चाहियो त?
त्यो अथवा के के न्यूनतम योग्यता चाहिन्छ त्यो सबै त जान्नु पर्यो नि हामीहरूले। अब निरीक्षकको लागि, सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको लागि आवश्यक न्यूनतम योग्यता विज्ञापन प्रकाशित भएको दिन 11 वर्ष पुरा गरी 25 वर्ष ननागेको, जन्म 2055 09 20 गतेदेखि 2059 09 20 गतेसम्म, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको, पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल 50 केजी, महिलाको हकमा 5 फिट तौल कम्तीमा 42 केजी र नेपाली नागरिकता प्रमाणपत्र गरेको, पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31, फुलाउँदा 33, महिलाको लागि नपर्ने, आँखा -2 या +2 भन्दा कमजोर नभएको, प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुने, आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्रित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, त्यस्तै दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, यति चाहिँ तपाईँको योग्यता हुनुपर्यो। त्यस्तै सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष उमेरको कुरा गर्दैछ, 18 वर्ष पुरा भई 23 वर्ष ननागेको, जन्म मिति 2057 9 महिना 20 गतेदेखि मिति 2062 9 20 गतेसम्म। अब यहाँ हेर्न सक्नुहुन्छ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र त वा सो सरह उपाधि प्राप्त गरेको। त्यस्तै यहाँ भनिरहेछ प्रहरी सहायक सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेकका अन्य योग्यता भएको, क अनि ख दुवै छोडेर त्यसपछि यो सबै छ नि, ग घ अङ्ग च छ ज ज भ, त्यो सबै चाहिँ तपाईलाई हुनु पर्यो। त्यस्तै यहाँ भनिरहेछ कि सशस्त्र प्रहरी परिचरका लागि अब विज्ञापन प्रकाशित भएको 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, साधारण लेखपढ गर्न जानेको, पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल 50 केजी, महिलाको हकमा उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा 42 केजी, पुरुषको हकमा छाती नफुलाउँदा 30 र फुलाउँदा 32, महिलाको लागि नपर्ने। सशस्त्र प्रहरी निरीक्षक पदको क ख ग अङ्ग बाहेक अन्य योग्यता यहाँ हेर्न सक्नुहुन्छ, क ख ग अङ्ग छोडेर त्यसपछि सबै योग्यता हुनुपर्ने। अब यहाँ कति दस्तुर लाग्छ त, राजस्व दस्तुर। अब सशस्त्र प्रहरी निरीक्षकको लागि दरखास्त फारम बुझाउँदा रु 1200 बुझाउनु पर्नेछ। समावेशी तर्फको लागि 20% कटा गरी यानि कि 240 रुपियाँ थप बुझाउनु पर्नेछ। यहाँ खाता नम्बर पनि दिएछ, कार्यालय कोड दिएछ, राजस्व नम्बर दिएछ। अब तपाईँले वाणिज्य ब्याङ्कमा बुझाउन सक्नुहुन्छ अनि त्यसको सकल भाउचर तथा प्रतिलिपि दरखास्तमा पेश गर्नुपर्ने हुन्छ। अब सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम बुझाउँदा रु 500 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ 20% कटा गरी यानि कि 100 रुपियाँ बुझाउनु पर्नेछ। त्यसपछि जुन कार्यालयले तोकेको छ त्यसमा अब यहाँ विभिन्न ट्रेडका लागि भइहाल्यो 200 रुपियाँ र प्रत्येकको 20% कटा गरी यानि कि 40 रुपियाँ समावेशी तर्फ। अब यो भइहाल्यो। त्यसपछि दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहाय बमोजिम सकलै प्रति साथमा प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै घिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदको लागि न्यूनतम योग्यताको प्रतिलिपि एक एक प्रति। त्यस्तै अब तपाईँले आदिवासी जनजाति मधेसी हुनुहुन्छ भने त्यसको यहाँ सबै चाहिँ पढ्न सक्नुहुन्छ। र परीक्षाको विधि, अब परीक्षा के कसरी हुन्छ त? प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, शारीरिक सहिष्णुता परीक्षण हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, आइक्यू परीक्षा हुन्छ, त्यसपछि लिखित परीक्षा हुन्छ। आइक्यू परीक्षा तपाईँको निरीक्षक पदको लागि मात्र हो। लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि हो। अब प्रयोगात्मक परीक्षा तपाईँको सशस्त्र प्रहरी परिचरको लागि मात्र हो।
गुणात्मक भनेको मात्रा निरीक्षणको लागि हो अनि विशेष स्वास्थ्य परीक्षण सबैको लागि, अन्तर्वार्ता सबैको लागि। अब यहाँ तपाईले यो सब पढ्न सक्नुहुन्छ। ल, आजको मुख्य विषयवस्तु यही रहेको छ। तपाईले कस्तो लाग्यो त्यस्तै राय सल्लाह सुझाव दिन सक्नुहुन्छ। Thanks for watching this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। फेरि अर्को भेटमा भेट हुने नै छौँ। Thanks for watching this video.